समादरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भुसाल मेरो शास्त्रीय खोज च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईको आज अन्तर्गत पञ्चाङ्ग र राशीफल लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आज मिति 2082 साल असार 1 गते आइतबार, तदनुसार जुन 15 तारिक 2025 रहनेछ भने नेपाल सम्बत 1145। आषाढ कृष्ण पक्षको चतुर्थी तिथि रहनेछ दिउँसो 2:22 सम्म। त्यस उपरान्त पञ्चमी तिथि रहनेछ। चन्द्रमा आज मकर राशिमा रहनेछन् भने नक्षत्र रहेको छ श्रवण नक्षत्र। पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुने देखिएको छ। सूर्य उदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 रहनेछ। पञ्चाङ्गको छोटो जानकारीपछि दर्शकवृन्द अब लागौँ राशीफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईहरूको दिन सुखमय बित्ने देखिएको छ। माताको सहयोगबाट कार्य सम्पादनहरू गर्दा विशिष्ट फलहरू प्राप्त गर्न सकिने अवस्थाहरू बनेको छ। सवारी साधनको भोग चलनको सुविधा पनि तपाईहरूलाई आजको दिन मिल्ने अवस्था बनेको छ। कार्यक्षेत्रबाट उल्लेख प्राप्ति गर्न सकिने, उल्लेख्य लाभ हासिल गर्न सकिने समय नै आजको दिनमा देखिएको छ। माताको साथसाथै पिताको सहयोगबाट पनि कार्य सम्पादनमा शुभ फल प्राप्त हुने देखिएको छ। तपाई संलग्न भएर गरेको कार्यहरूबाट शुभ फलै प्राप्त गर्न सकिने र कुनै नयाँ कार्यको थालनीतिर हुनुहुन्छ भने पनि त्यसबाट राम्रै परिणाम हासिल गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। वृष राशि। वृष राशि हुने तपाईहरूको दिन शुभमय बित्ने देखिएको छ। भाग्यमा वृद्धि हुनेछ भने धन लाभका अवसरहरू पनि प्राप्त हुने देखिएको छ। छोटा दूरीका यात्राहरूबाट लाभ उठाउन सकिनेछ भने टोल छिमेकमा पनि आफ्नो एउटा प्रभुत्व कायम गर्न सकिने, मान सम्मान वृद्धि गर्न पाइने अवस्था आजको दिनमा रहेको छ। आफूभन्दा साना भाइ बहिनीहरूको साथ सहयोग र सल्लाहबाट अगाडि बढ्दा पनि लाभमा वृद्धि हुने अवस्था देखिएको छ भने तपाई संलग्न भएर गरेका कार्यहरूबाट यश मिल्ने, मान मिल्ने अवस्था नै आजको दिनमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको दिन कष्टप्राय बित्ने सम्भावना बढी मात्रामा देखिएको छ। बोली बाणीका कुराहरूलाई पनि संयमित तरिकाले बोल्नुपर्ने परिबन्ध आजको दिनमा रहेको छ। परिवारमा कसैको स्वास्थ्य स्थिति बिग्रिन सक्ने अथवा कारोबारको सिलसिलामा मनज्ञ रूपमा लाभ उठाउन नपाउने अवस्था आजको दिनमा रहेको छ। लामा दूरीका यात्राहरूबाट पनि सोचे जति लाभ उठाउन नसकिने अवस्था आजको दिनमा रहेको छ। यात्रा गर्दा विशेष ख्याल गर्नुपर्ने दिन पनि आजको दिन रहेको छ। खानपिनका तालिकाहरू पनि बिग्रिन सक्ने, खानपिनमा अलि होस पुर्याइएन भने त्यसैले पछि गएर स्वास्थ्य स्थिति बिग्रिन सक्ने अवस्था पनि आजको दिनमा बनेको छ। त्यसर्थ यी सबै कुराहरूलाई विचार गरेर दिन बिताउनु नै श्रेयस्कर हुने अवस्था आजको दिनमा रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको पनि दिन सुखमय बित्ने अवस्था बनेको छ। आफू संलग्न भएर गरेका कारोबारहरूबाट लाभ उठाउन पाइने, विपरीत लिङ्गीहरूतिरको सम्पर्कमा वृद्धि हुने, व्यापार व्यवसायको क्षेत्रतिर हुनुहुन्छ भने त्यो क्षेत्रबाट पनि लाभ उठाउन पाउने समय आजको दिन रहेको छ। विवाहितहरूको हकमा भने आफ्नो जीवन साथीसँगको सरसल्लाहबाट काम कारोबारहरू अगाडि बढाउँदा विशेष लाभ प्राप्त हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। लेनदेनमा कारोबारमा बढी मात्रामा संलग्न हुन पाइने दिन आजको दिन रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईहरूको पनि आजको दिनमा लाभमा कमी रहने दिन नै रहेको छ। रोग बिमारीका कुराहरूमा थोरै सजग भएर हिँड्नुपर्ने दिन रहेको छ। बाह्य क्षेत्रहरू विशेष गरी हस्पिटलतिर अथवा होटलतिर खर्चका मात्राहरू बढ्दिन सक्ने दिन पनि रहेको छ। आफ्नो स्वास्थ्य स्थितिको ख्याल गर्दै अगाडि बढ्नुपर्ने परिबन्ध आजको दिनमा परेको छ। विशेष रूपमा आफ्नो स्वास्थ्यलाई बढी मात्रामा ख्याल गर्नुहोला भने मनको मनोवृत्तिलाई पनि उच्च राखेर हिँड्नुहोला। अनावश्यक उल्झन, विवाद, झगडातिर कहीँ कतै नफस्नुहोला। त्यो नै तपाईहरूको लागि लाभकारी हुने अवस्था बनेको छ। तथापि केही आर्थिक सङ्ग्रहका सम्भावनाहरू पनि देखिएको छ। तथापि बढी मात्रामा लाभका कुराहरू भने त्यति नमिल्ने अवस्था आजको दिनमा रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरूको दिन सुखमय बित्ने अवस्था बनेको छ। आफ्नो बोलीको क्षमताले ठुला मान्छेहरूलाई प्रभावमा पार्न सकिने अवस्था आजको दिनमा रहेको छ। शिक्षा क्षेत्रतिर हुने तपाईहरूको शिक्षामा वृद्धि हुने, कुनै सिकाइ लेखाइतिर हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट लाभ उठाउन सकिने अवस्था बनेको छ। आकस्मिक रूपमा धनलाभका अवसरहरू पनि प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। आफ्नो जोस हिम्मतमा वृद्धि हुनेछ भने केही इच्छाहरू तपाईका पुरा भएका थिएनन् भने पनि आजको दिनमा केही इच्छाहरू पुरा हुन सक्ने अवस्था बनेको छ। समाजमा इज्जत बढ्नेछ, केही मान प्रतिष्ठाहरू पनि बढ्न सक्ने अवस्था बनेको छ। कुनै नेतृत्वदायी भूमिका निभाएर आजको दिन व्यतीत गर्नुपर्ने अवस्था पनि तपाईलाई आउन सक्ने देखिएको छ र समाजका ठुला व्यक्तिहरूलाई पनि प्रभावमा राखेर आफ्नो ओज र व्यक्तित्व वृद्धि गर्न पाइने समय नै आजको दिनमा रहेको छ। तुला राशि। तुला राशि हुने तपाईहरूको दिन मध्यम प्राय रहनेछ। घरायसी कामका बोझहरू पनि उठाउनु पर्ने हुन सक्छ। सवारी साधनका भोगचलनका अवसरहरू पनि नआउला भन्न सकिएन। हृदयमा कर्मको भावना ओतप्रोत हुने दिन रहेको छ। कृषि क्षेत्रतिर पनि बढी मात्रामा संलग्न हुनुपर्ने दिन रहेको छ। विशेष गरी मम्मीसितको नजिकपन र मम्मीसितको सरसल्लाहले अगाडि बढ्दा लाभ उठाउन सकिने दिन आजको दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको दिन पनि शुभमय देखिएको छ। मान वृद्धि हुनेछ, यसमा वृद्धि हुनेछ। हिम्मत, साहस र पराक्रममा वृद्धि हुने अवस्था बनेको छ। सामाजिक कार्यहरूमा पनि संलग्न हुन पाइने, समाजमा पनि आफ्नो मान प्रतिष्ठा ओजमा वृद्धि हुने, आफूभन्दा साना भाइ बहिनीतिरको झुकाव वृद्धि हुने र उनीहरूसितैको संलग्नमा कार्यहरू सम्पन्न गर्न सकिने दिन नै रहेको छ। आफू संलग्न भएर गरेको कार्यहरूबाट लाभ उठाउन सकिने, यस पनि प्राप्त गर्न सकिने दिन आजको दिन रहेको छ। धार्मिक कार्यहरूतिर पनि संलग्न भएर आफ्नो व्यक्तित्व वृद्धि गर्न पाइने दिन नै आजको दिन रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरूको पनि दिन शुभमय देखिएको छ। धन आगमनका अवसरहरू प्राप्त गर्न सकिने, खानपिनका समारोहहरूमा सरिक हुन पाइने, तथापि आफ्नो खानपिनको कार्यतालिकामा भने केही न केही अप्ठ्यारो असहजता आइदिन सक्ने अवस्था बनेको छ। अझै पनि धन परिचालनका कुराहरूमा भने विशेष सतर्कता अपनाइदिनु होला। परिवारका कुनै केही सदस्यहरूको दुःख र बोझ पनि बोक्नुपर्ने परिबन्ध आजको दिनमा हुने हो कि भन्ने देखिएको छ। आफ्नो स्वास्थ्य स्थितिको पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र त्यसको साथसाथै कोही मन पर्ने आफ्ना साथीभाइहरूसित आफ्ना दुःखका भावहरू अभिव्यक्त गर्न सकिने दिन पनि आजको दिन रहेको छ। मकर राशि। मकर राशि हुने तपाईहरूको पनि मान बढ्ने दिन रहेको छ। आफ्नो ओज व्यक्तित्व वृद्धि गर्न पाइने दिन नै रहेको छ। आफू संलग्न भएर गरेका कार्यहरूबाट मान प्रतिष्ठाहरू मिल्ने यस तपाईहरूलाई पनि प्राप्त हुने सम्भावना बढी मात्रामा देखिएको छ। छोटा दूरीका यात्राहरू हुन सक्ने सम्भावना पनि बढी मात्रामा देखिएको छ। तथापि यात्राको समयमा भने थोरै कष्ट उठाउनु पर्ने अवस्था पनि नआउला भन्न सकिएन। वैवाहिक सम्बन्धमा हुने तपाईहरूले आफ्नो जीवनसाथीको सरसल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्दा आफ्नो मानमा वृद्धि हुने, प्रतिष्ठामा वृद्धि हुने अवस्था बनेको छ। तथापि अनावश्यक विवाद, उल्झन र झैझगडा पनि नआउला भन्न सकिएन। त्यो कुरालाई भने सुझबुझपूर्ण तरिकाले व्यवस्थित गरेर अगाडि बढ्नु नै बढी मात्रामा श्रेयस्कर हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई पनि आजको दिनमा केही हानि उठाउनु पर्छ कि भन्ने देखिएको छ। यात्राको माध्यमबाट लाभ उठाउन पाउने भन्दा पनि अलिकति घाटा बेहोर्नुपर्ने हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। मन अपमानित हुन सक्नेछ। आज गरेका लगानीबाट त्यति प्रतिफल नआउन सक्ने अवस्था पनि उत्तिकै मात्रामा देखिएको छ। रोग बिमारीका भयहरू पनि देखिएको छ। त्यसैमा सञ्चित धनहरू खर्च हुने परिबन्ध पनि नआउला भन्न सकिएन। तथापि कतै विदेशतिरको यात्राको सिलसिलामा हुनुहुन्छ भने त्यो क्षेत्रबाट भने केही शुभ फलहरू प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुने तपाईहरूको पनि आजको दिन सुखमय तरिकाले बित्ने देखिएको छ। लाभमा वृद्धि हुने अवस्था नै बनेको छ। कुनै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति पनि आजको दिनमा आउनेछ। आफ्नो ओज र व्यक्तित्वमा वृद्धि भएरै जानेछ। लाभमा पनि कुनै न कुनै रूपमा वृद्धि हुने अवस्था नै बनेको छ। मित्रहरूसितको साथ सहयोग सल्लाहबाट यथोचित मात्रामा लाभ उठाउन पाउने अवस्था नै आजको दिनमा रहेको छ। केही न केही इच्छा आकाङ्क्षाको परिपूर्ति हुने दिन आजको दिनमा भेटाउनुहुनेछ। धार्मिक कार्यतिर भक्ति उपासनातिर पनि मन लाग्ने अवस्था आजको दिनमा रहेको छ। हस् दर्शकवृन्द, आजको यो पञ्चाङ्ग र राशीफलको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। जो जतिले यहाँसम्म बसेर हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णको दिन शुभमय बितोस्। नमस्कार।